के गर्न लाग्नु भएको बुढो?
घाँसको बिउ लगाउँदैछु, के गर्नु चाहिएन पछि हिउँदमा बाख्रालाई गाई गोरुलाई, त्यही भएर यो बिउ भेटिरहेको थियो, लगाउन लाग्यो। अब चाहिएन, खानु पऱ्यो नि त हिउँदमा त घाँसै हुन्न, त्यसको लागि कहाँबाट लिएर आउनु चाहिएन, त्यसको लागि लगाउन लाग्यो। यो घाँस त घाँसै हो होइन। मैले चाहिँ यसलाई के भन्छ त थाहा छैन, यसको नाम थाहा भएन मलाई होइन। यो यसो हेर्नु त खै ल, यसलाई यसको जात यसको नाम के हो हजुरहरूलाई थाहा छ भने भिडियोमा कमेन्ट गर्नु होला होइन। यो मैले 2-3 वर्ष भएको, यो मैले मामा घरदेखि लिएर लगाएको, यसको नाम चाहिँ मलाई थाहा छैन ट्याक्कै। तर यो जेठ वैशाखको महिना लगाउनु पर्छ यसलाई। त्यति बेला लगायो भने यो चाहिँ अहिले मकै साथसाथमै हुन्थ्यो, राम्रो हुन्थ्यो, अनि गोरु बाख्रालाई पनि सजिलो हुन्थ्यो। यो बिउ नभेटिएर त्यत्तिकै परिरहेको रहेछ। आज बिउ भेटिएर त्यो सर्कन्डको माझमा लगाइदिनु पऱ्यो, पछिसम्म पनि रहिरहेको छ भनेर लगाउनु लागेको। यसको अहिले म बुटा पनि देखाउँछु हजुरलाई। यहाँ हुनु त यो घाँसको बुटा एउटा त यस्तो हुन्छ, त्यो मकै पात जस्तो हुन्छ, यहाँ पनि छ, यो पनि हो, थुप्रै त्यहाँ भएको पनि हो होइन। यहाँ पनि छ स्पेसल। यो घाँसको बुटा एउटा बुटो उम्रिएको थियो, त्यो बुटो माथि बाख्राले खाइदिइहाल्यो, फेरि आधाबाट काप पलाएर यस्तो भएको छ कि। त्यो घाँसको बिउ चाहिँ यो कुन जातको रहेछ त्यो ट्याक्कै नाम चाहिँ थाहा भएन होइन। थाहा पाउनेले चाहिँ कमेन्ट गर्नु ल। यो बाख्राले पनि खान्छ होइन, म तपाईँलाई देखाउँछु। यो हेर्नु त, यो कस्तो मजासँग खान्छ कि यो ट्याक्कै यो हाम्रो खसीले खायो होइन, यो बाख्राले पनि खान्छ, यो खुब राम्रोसँग खान्छ, मकै खाएको चाहिँ गरेर। त्यसको ट्याक्कै नाम चाहिँ के रहेछ थाहा भएन होइन। हजुरहरूले चाहिँ ट्याक्कै यो कमेन्ट चाहिँ राम्रोसित गरिदिनु होला है त, मलाई बुझ ल। हस् त, मैले जानेको, मैले बुझेको या मैले हाम्रो घरमा भएको यो चाहिँ देखाएको हजुरहरूलाई होइन। हजुरहरूलाई कस्तो लाग्छ होइन, यसको यो हो, यसको यो भनेर बुझाएर राम्रोसित थाहा पाउने मान्छेले कमेन्ट गरिदिनु होला। हस् त, नमस्कार।